कति भन्नु जनता खुसी छैनन्, सन्तुष्ट छैनन् भनेर। जनताका असन्तुष्टिहरू झिल्काबाट राँको बन्दैछन्, तर देश चलाउनेहरू कानमा तेल हालेर बसेका छन्। राजसी छाँट देखाउन व्यस्त छन्। सर्वहाराका नेताहरू विलासी बन्दैछन्। देश टाट पल्टिँदैछ। जनताको पीडा नदेख्ने नेताहरू उल्टै भन्न थालेका छन्। सामन्तीले खुट्टा पसार्दैछ। तर कसैले बिर्सिनु भएन, यहाँ सामन्तीको खुट्टा होइन, जनताको छटपट्टि बढ्दो छ। त्यसैले सत्तामा रहेकाहरू बेलैमा सचेत हुनै पर्छ, नत्र जनताले औँला उठाएर भन्नेछन्, इनफ is enough, अब अति भयो। म चेतन पाण्डे, स्वागत छ इनफ is इनफमा। के प्रधानमन्त्रीका रूपमा प्रचण्डले एक वर्षमा गरेका कामहरू सम्झन लायक रहे त? यो एक वर्षमा प्रचण्ड सरकारको कामलाई एमाले कसरी मूल्याङ्कन गरेको छ? के तत्काल माओवादी र एमाले बीच सहकार्य सम्भव छ? नेकपा एमालेका पोलिट ब्युरो सदस्य नारदमुनि राणासँग यस्तै जिज्ञासा राख्नेछु, तर एकैछिनको विश्रामपछि हेर्दै गर्नुहोस् बागमती एचडी। के प्रचण्डले दिएको धोकालाई एमाले बिर्सिसक्यो? के सरकारलाई काम गर्न एमाले संसदमा तगारो उत्पन्न गरेको छ? जनताको असन्तुष्टि बढेको ठूला दलहरूले महसुस गरेका छन् कि छैनन्? के साँच्चीकै व्यवस्था सङ्कटमा परेको हो? नेकपा एमालेका पोलिट ब्युरो सदस्य नारदमुनि राणासँग यस्तै जिज्ञासा राख्नेछु, तर त्यसअघि हेरौँ यो एउटा रिपोर्ट।
जनयुद्धको नाममा बन्दुकबाट शक्तिशाली बनेका पुष्पकमल दाहाल प्रचण्ड नेपालमा गणतन्त्र कार्यान्वयनमा आएको 17 वर्ष पनि नपुग्दै तेस्रो पटक प्रधानमन्त्री बने। तर राज्य सञ्चालनमा उनको क्षमता सशस्त्र जनयुद्धमा झैं चुस्त भने देखिएन। अर्थात् राजनीतिको मार्कसिटका आधारमा भन्ने हो भने सशस्त्र जनयुद्धमा डिस्टिङसन पाएका प्रचण्ड राज्य सञ्चालनमा फेलियर बनेका छन्। देश गणतन्त्र र संघीयतामा गएपछि सबैभन्दा बढी समय राज्य सत्ताको उपयोग गरेको नेकपा माओवादीले कहिले पनि आफू देश चलाउन अब्बल छु भनेर प्रमाणित गर्न सकेन। निरन्तर माओवादीलाई कमान्ड गरिरहेका प्रचण्डकै कारण उनको दल समेत अहिले जनताको मनबाट टाढिएको छ। गत आम चुनावमा काङ्ग्रेस लगायत दलसँग गठबन्धन गरेका प्रचण्डले प्रधानमन्त्री बन्न नपाएको झोकमा एमाले अध्यक्ष केपी शर्मा ओलीको हात समातेका थिए। बालकोटको बार्दलीबाट ओलीको हात समातेर प्रचण्डले बालुवाटारमा प्रवेश गर्दा चुनावमा पहिलो भएको दल नेपाली काङ्ग्रेस संघ र सातै प्रदेशमा प्रतिपक्षमा सीमित रहनु पर्यो। एमालेसँग मिलेर रचिएको प्रचण्डको यो गद्दारीलाई काङ्ग्रेसले सहज रूपमा लिन सकेन। आफैसँग गठबन्धन गरेर संसदमा तेस्रो ठूलो दल बनेको माओवादीका अध्यक्ष प्रचण्डलाई आफ्नै कित्तामा उभ्याउने काङ्ग्रेसको योजना प्रचण्डको साथले सफल बन्यो। राष्ट्रपति पनि आफ्नै दलले पाएपछि कुनै पनि दिन ओलीबाट ठूलै राजनीतिक झट्का बेहोर्नु पर्ने आशंकासहित सरकार गठन गरेको पुग नपुग 2 महिनामै प्रचण्डले ओलीको हात झड्कार्दै काङ्ग्रेसको हात समातेका थिए। तर प्रधानमन्त्री बनेको यो एक वर्षको अवधिमा प्रचण्ड फेरि एकपटक सफल प्रधानमन्त्री बन्न सक्ने छाट देखिएको छैन। बरु मुलुकको आर्थिक अवस्था संकटमा पुगेको छ। राजनीतिमा भ्रष्टाचारी र तस्करको बोलबाल बढेको छ। कानुन मिच्नेहरूलाई सफाई दिन राज्य संयन्त्रको भरपूर दोहन गरिएको छ। सत्तासम्म पहुँच भएकाले जे पनि गर्ने छुट पाएका छन्, जसले गर्दा जनता निराश बन्दै गएका छन्। बेरोजगारीले थिलो थिलो बनेको नेपालका युवाहरू विदेशिन बाध्य पारिँदैछन्। समग्रमा भन्ने हो भने प्रचण्ड र यो 17 वर्ष उनी नजिक रहेर राज्यको दोहन गरेका नेताहरूकै कारण व्यवस्था समेत संकटमा पर्न थालेको छ।
म सबैभन्दा पहिले त हाम्रो इनफ is इनफमा नेकपा एमालेका नेता पोलिट ब्युरो सदस्य नारदमुनि राणाज्यूलाई स्वागत गर्छु।
हस्, धन्यवाद।
मैले जिज्ञासा राखेँ, पहिलो जिज्ञासा नै, यहाँले थुपुक्क लगाएर सिंहदरबारमा राख्नुभएको प्रचण्डले प्रधानमन्त्रीका रूपमा एक वर्ष काम गर्नुभयो, यहाँले के मूल्याङ्कन गर्नुभयो यो एक वर्षमा?
नेकपा एमाले तपाईँले भने जस्तै समृद्ध नेपाल सुखी नेपाली निर्माणको एउटा विश्वासिलो जगमा नेकपा एमाले यो पुसको 10 गते 79 सालको पुसको 10 गते प्रचण्डलाई सिंहदरबारमा राखेकै हो त्यो विश्वासको जगमा। तर प्रचण्ड धोखाधडीका एक नम्बर खेलाडी हुन्, विश्वासघातका, जनघातका, राष्ट्रघातका एक नम्बर पात्र हुन्, अस्थिरता र अन्तर्विरोधका मसहुर खेलाडी भएको कारणले अघि तपाईँको यो टपिकै धेरै मलाई चित्त बुझ्यो, इनफ is enough. र अहिले मैले भर्खरै टिभीमा सुने, जनयुद्धमा डिस्टिङसन प्राप्त गर्नुभएको तर संसदीय व्यवस्थामा सकेनन्। त्यो जनयुद्ध होइन, त्यो सशस्त्र विद्रोह गर्दा सशस्त्र विद्रोहमा पनि असफलता प्राप्त गरेका, डिस्टिङसन होइन, पास पनि होइन, टोटली फेलियर। बन्दुकको नालबाट सत्ता ल्याउँछु, परिवर्तन बन्दुकको नालबाट गर्न सकिन्छ, हतियारबाट गर्न सकिन्छ, विचारबाट होइन। र कमब्याक ड्रेस र बुटबाट हामी नेपालमा परिवर्तन ल्याउँछौँ भन्नेहरू बन्दुक कर्णालीका कोशीका नदीले, महाकाली नदीले बगायो भने, अनि कमब्याक ड्रेसहरू कुन रद्दीको टोकरीमा फाले, अनि कमब्याक ड्रेस बन्दुक बोकेर सशस्त्र विद्रोह, हामीले विद्रोह भनेका छौँ, हामीले यो युद्ध भनेका छैनौँ, विद्रोहबाट नै सरकारमा हामीले परिवर्तन गर्छौँ भन्नेहरू बन्दुक र त्यो फालेर ब्यालेटमा आए। भनेपछि तिनीहरू लिएको बाटो त गलत थियो नि त। प्रचण्ड त्यहाँ पनि फेलियर सशस्त्र विद्रोहको मामलामा, जसको माध्यमबाट क्रान्ति, परिवर्तन, विकास, समृद्धि, जनतालाई स्विजरल्यान्ड बनाउँछु भन्थे नेपाललाई, तर भएको नेपाललाई अहिले जुन यो तेस्रो पटक प्रधानमन्त्री हो उहाँ, तर यो एक वर्षमा, गएको एक वर्षमा ठ्याक्कै उहाँले आफै स्वीकार गर्नुभयो, मैले गर्न सकिनँ, अब आफ्ना आनी बानीहरू सुधार्छु भन्नुभयो। भनेपछि वान टाइम टु टाइम सकेन, तेस्रो टाइम जब धोका दिँदै धोका दिँदै भने कि अब यिनले अरूलाई धोका होइन, अब आफै त्यो खनेको खाल्डोमा फस्दैछन्। प्रचण्ड अहिले यो सरकार नेकपा एमालेको मूल्याङ्कन होइन कि जनताको मूल्याङ्कनमा एक वर्ष टोटली खेर गयो। जनता आजित भएका छन्। सुशासनको मामलामा सरकारले सुशासन दिन सकेन, विकास र समृद्धिको मामलामा सरकारले काम गर्न सकेन, जनजीविका र को सवालमा पनि जनतालाई सरकारले राहत दिन सकेन। कुनै त्यस्तो एउटा काम देखाइदिनुहोस् जसले जनताको मन छुन्छ। किसानले मन पाएका छैन, महँगी बढेर गएको छ।
त्यो बेला सिंहदरबारमा पठाउँदै गर्दाखेरि एमाले सोचेको थिएन प्रचण्ड यस्ता छन् भन्ने।
अब सायद नेपालीमा एउटा उखान छ, कहिलेकाहीँ हामी भन्छौँ नि, साबुन पाली सरफले कहिलेकाहीँ धुँदा त्यो वस्तु बन्छ कि भन्ने, निखार हुन्छ कि भनेको थियो, तर प्रचण्ड त्यस्तो वस्तु रहेछन् होइन।
स्पष्ट भन्दिनँ, गदालाई धरेर गएको
त्यो बन्ने साल छाँटकाट त्यसमा देखिएन, किनभने त्यो काङ्ग्रेसले हामी देखिराखेकै थियौँ हाकाहाकी, काङ्ग्रेससँग गठबन्धनमा एकासँग लगन गाँठो अर्कोसँग हनिमुन टाइपको कुरा जुन भयो नि, त्यसका उहाँ चतुर खेलाडी हुन्। र अहिले म के देख्दैछु भन्दाखेरि अहिले त्यही भाषमा, अवसरवादको भाषमा उहाँको यो टु मच भइसक्यो। त इनफ is enough, यो इनफ is enough भइसक्यो कि अब काङ्ग्रेस, एमाले या कुनै पनि अन्य दलहरू सबैले के चिने भन्दाखेरि प्रचण्ड त्यस्तो पात्र हुन्, त्यस्तो खेलाडी हुन्, त्यस्तो नेता हुन् जसले मुलुकलाई समृद्धिको बाटोमा होइन, मुलुकलाई उन्नतिको बाटोमा होइन, सत्ता सरकार के का लागि भन्दाखेरि मैले अघि पनि भने सुशासनको मामलामा टोटली फेल, विकास र समृद्धिको मामलामा हामीले यो जुन यो सङ्कल्पका लागि समृद्धिको यात्रा जुन सुरु गऱ्यौँ, हामीले बैतडीको झुलाघाटबाट सुरु गऱ्यौँ, पाँच थरको चिवा भन्ज्याङ पुग्यौँ। नेकपा एमाले आजभन्दा
त्यो मिसन 84 को तयारी हो यो।
हामीले सुरु गरेको अभियानमा हामीले देख्यौँ नेकपा एमाले ए बाटो त सबैलाई चाहिन्छ नि, मधेसमा पनि, तराईमा पनि, पहाडमा पनि, हिमालयमा पनि जनताहरू बस्छन् है। सबैको जनजीविका एकै खालको छैन। तराईमा बस्ने जनता, सहरमा बस्ने जनता, गाउँमा बस्ने जनताको जीवनस्तर एक खालको छ है, पहाड र हिमालमा बस्ने जनताको जीवन एक खालको छ। त्यसैले मध्य पहाडी लोकमार्ग पुष्पलालको नाममा जो हामी निर्माण गऱ्यौँ, आज हामी हेर्दै जाँदा सम्पन्न भइसक्नु पर्थ्यो। यो सरकार जुन यो नेकपा एमालेको सरकारलाई परास्त गरेपछि बनेको गठबन्धन सरकार, शेरबहादुरको नेतृत्वको सरकार र प्रचण्डजी 79को निर्वाचनपछि यो बनेको एक वर्षीय सरकार, यो दुईटै सरकारले एमाले सुरु गरेका विकास र समृद्धिका ठुल्ठुला राष्ट्रिय गौरवका पूर्वाधार योजनाहरू चटक्कै एमालेको नाम जोडिएको आयोजना भएका कारणले मध्य पहाडी लोकमार्गको कुराहरू होस्, चाहे सुरुङका कुराहरू हुन्, चाहे तपाईँको अन्य लागि राजमार्ग चौडा गर्ने कुरा होस्, या तपाईँको औद्योगिक क्षेत्र निर्माण गर्ने कुराहरू हुन्, या विशेष आर्थिक क्षेत्रको निर्माण गर्ने कुरा हुन्, या 165 निर्वाचन क्षेत्रमा हामीले सुरु गरेको रणनीतिक बाटाहरू हुन्, या उत्तर दक्षिणका महाकाली कोरिडोर, सेती लोकमार्गका कुरा हुन्, काहीँ पनि यो सरकारले जिरो बजेट राख्यो। 2 वर्ष त जिरो बजेट राख्यो।
यहाँ त यो काङ्ग्रेस माओवादीको सरकारले सक्दैन भन्दै हुनुहुन्छ, तर जनताहरू त यो ठुला दलहरू, त्यसमा एमाले पनि मुछिन्छ, कसैले गर्न नसक्ने भए, हाम्रो सपना पुरा गर्न नसक्ने भए, हामीलाई बाँच्ने आधार दिन नसक्ने भए भनेर असन्तुष्टि पोख्न थालेका छन्। त्यसमा चाहिँ के भन्ने?
यो तपाईँले एउटा राम्रो कुरा उठाउनुभयो, त्यो हामीले पाएनौँ। यो समृद्धिका लागि सङ्कल्प यात्रा हामी लगभग तपाईँको 30 जिल्लाका जनताहरूसँग हामीले भेट्यौँ। यद्यपि मध्य पहाडी लोकमार्गमा पर्ने 24वटा जिल्लाहरू छन्, तर वरि छेउछाउका जिल्लाहरू पनि त्यहाँ पुग्न जाँदा, जसरी हाम्रो डडेलधुरामा हामी कञ्चनपुर कैलालीबाट पनि सहभागी भयौँ। यी सबै जनताको एउटा उत्साह के देखियो भन्दाखेरि अब नेकपा एमाले यो मुलुकको नेतृत्व गरेन भने यो देशको राष्ट्रियता खतरामा छ, देशको संविधान खतरामा छ, नेपाली जनताको स्वाधीनता खतरामा छ, नेपाली जनताको विश्वास खतरामा छ, नेपालको राष्ट्रियता खतरामा। त्यसकारणले अब मुलुक अन्ध्यारो सुरुङतर्फ जाँदैछ, विकास र समृद्धिको लागि एमाले चाहिन्छ।
त्यो
त्यस कारणले त्यहाँ तपाईँले बालबालिकादेखि लिएर हाम्रा 70 वर्षका बुढापाकाहरू पनि यो कार्यक्रममा सहभागी भए। दिउँसो मात्रै राति 10 बजीसम्म कार्यक्रममा कुरेर बसेर नेकपा एमाले छ त हामी छौँ, नेकपा एमाले छ त नेपाल छ, नेकपा एमाले छ त राष्ट्रियता छ, नेकपा एमाले छ त जनताको विश्वास र भरोसा छ भनेर जनताहरू कुरेर बसे।
एमाले भएन भने नेपालको राष्ट्रियता रहँदैन। त्यसो
कसले बोल्यो आज देशको बारेमा, राष्ट्रको बारेमा, नेपाली जनताको भाग्य र भविष्यको बारेमा, युवाहरूको बारेमा, शिक्षा र स्वास्थ्यको बारेमा कसले गर्यो? यो सरकारले, हजुरले भन्नुभयो एक वर्षमा स्वास्थ्य क्षेत्रमा यो सरकारले के गर्यो, शिक्षाको क्षेत्रमा के गर्यो, रोजगारको क्षेत्रमा के गर्यो, या आर्थिक उन्नति प्रगतिको क्षेत्रमा के गर्यो, एउटा काम देखाइदिनुहोस्।
यो एक वर्षमा के भयो भन्दाखेरि भुटानी शरणार्थी प्रकरण बाहिर आयो, पहिलो कुरा।
के पनि गरेन यो सरकारले।
दोस्रो कुरा सुनहरू समात्ते, तेस्रो कुरा एनसेल काण्ड भयो। र यी सबै काण्डमा सबै दल, माओवादी, काङ्ग्रेस, एमाले सबैका नेताहरू कहीँ न कहीँ जोडिएका जस्ता देखिए। भनेपछि सुशासन हामीले कहाँबाट सुरु गर्ने त अब?
यो सुशासनको कुरा गर्नुभयो, मलाई आफै पनि त्यो सुशासन शब्दसँग वास्तवमा शब्द पनि लजाउँछ होला। जब उहाँले सुशासनको स्टार्ट गर्नुभयो अनि आफ्नै नेताहरू, उनका माओवादी केन्द्रका नेताहरू पहिला देखिन थालेपछि सुशासन त्यही स्टप हो, सुशासन त्यही स्टप हो।
फुस।
जब ज्वाइँ जेठानहरू, विदेशी ज्वाइँ जेठानहरूसँग खाएको टेबलको फोटो बाहिर तपाईँहरू जस्तै स्वतन्त्र मिडियाहरूले, राष्ट्रवादी मिडियाहरूले बाहिर ल्याए, त्यो त्यही स्टप हो। जति यस्तो सुनको कुरा गरे नि, यिनीहरूले एमालेलाई मुछ्न खोज्दै थिए सुनकाण्डमा, तर एमाले सरकारमा रहँदा एमाले त्यस्ता कामहरू, गलत कामहरू, कर छल्ने कामहरू, ट्याक्स मार्ने कामहरू, सुशासनको मामलामा नेकपा एमाले सुरुवात हामीले गरेकै थियौँ। हामीले ललिता प्रकरण, ललिता निवास काण्डमा नेकपा एमाले सुरु गरेको थियो। हामीले आयोग बनायौँ, आयोगबाट काम सुरु भयो, तर त्यहाँ पनि भाजो हाल्ने काम भयो, एमाले काम गर्न दिएन। जहाँसम्म तपाईँले भुटानी शरणार्थीको कुरा गर्नुभयो, देख्नुभयो नि त त्यहाँ भुटानी शरणार्थीको जुन मुख्य बनाइएका एकजना भुटानी शरणार्थीकै नेता हुनुहुन्छ टेकनाथजी भन्ने मान्छे, तिनका बयान तपाईँले अदालतको बयान पढ्नुभयो भने, अहिले तपाईँले एमाले पनि जोडियो भन्नुभयो, त्यति बेला टोपबहादुरजी एमाले हुनुहुन्थेन।
रिजाल
जति बेला त्यो काण्ड बाहिर जोडिँदै थियो टेकनाथजी लगेर, टेकनाथजी र हाम्रा टोपबहादुरजी सँगै गएर प्रचण्ड निवासमा जाँदा प्रचण्डजीले ए टोपबहादुरजी उहाँको कुरा गरिदिनु भनेको बयानमा त उल्लेख छ नि, मैले बोले होइन, त्यो बयानमा जस बोलेकै शब्द के हो भन्दाखेरि रिजालजीको काम तपाईँले गरिदिनु भने त्यति बेला एमाले उहाँ हुनुहुन्थेन है।
भनेपछि यो देशमा
पछि नेकपा भयो, नेकपा पछि फेरि हामी एमाले भयौँ। त्यति बेला यसमा त प्रचण्डको कन्सेन्टमा भएको भन्ने कुरा त उहाँकै बयानबाट देखिन्छ। त्यस कारणले उहाँ चाहिँ के हो भन्दाखेरि वास्तवमा बालकृष्ण खाँड छुट्ने उहाँ नछुट्ने के हो यो पनि मैले बुझेन। भनिसकेपछि अब तपाईँले भुटानी शरणार्थी काण्डमा यो सरकारले गरे होइन कि सरकार स्वयं त्यो काण्डमा जोडिएका कारणले बाहिर अब नाकै मुख नदेखाउने सक्ने भएपछि अलिकति नौटङ्की चाहिँ गरेकै हो। अस्ति छोडेको पनि एउटा योजनाबद्ध रूपले छोडेको पनि देखियो धरौटीमा रिहा।
अनि यसमा त कतिसम्म आरोप बाहिर लाग्न थालेछ भने म त लगाउँदिनँ यस्तो आरोप, मैले त लगाउँदिनँ। तर के भन्दाखेरि बालकृष्ण खाँडलाई छोड्ने बेलामा त्यहाँ लक्ष्मी महतो कोइरीलाई पनि अदालतबाट उन्मुक्ति दिने एउटा सहमति बनेको छ भित्रभित्रै एमाले र गठबन्धनको भन्ने आरोप पनि छ। यो हुन सक्छ कि सक्दैन होला?
यो अदालतको विषय हो। म सम्मानित अदालतलाई सम्मान गर्न चाहन्छु। अदालतले गरेको विषयमा म धेरै टिका टिप्पणी म गर्दिनँ, तर कुरो के हो भन्दाखेरि अदालतले तथ्य र प्रमाणका आधारमा दिएको फैसलालाई हामी सम्मान गर्नुपर्छ।
अदालत पनि कहाँ राजनीतिबाट मुक्त छ र?
अब त्यो भित्र त्यो घटनाक्रम जुन जसरी तपाईँले उहाँको एउटा घटनाक्रममा नाम जोडियो अथवा बालकृष्ण खाँडजीको जोडियो,
अथवा एकै दिन फैसला भएर पनि त्यस्तो भयो कि?
अब त्यो संयोग भन्नुपर्छ। तर तथ्य र प्रमाणले दोषी देखिएन भने अदालतले छोड्ने आधार बन्छ। तथ्य र प्रमाणले छोड्न नमिल्ने हो भने त्यो जोसुकै मान्छे होस्, कोइरीको कुरा मात्रै जोसुकै
हेर्नु, कहिलेकाहीँ तिनजना नेता प्रचण्ड, ओली, देउबा एक ठाउँमा बस्नुहुन्छ कि खास खास खुसखुस हुन्छ कि एउटा चिज भइहाल्छ देशमा। अनि जनता त यसो अचम्म मानेर हेर्ने बाहेक केही नै गर्न सक्दैन, त्यस्तो अवस्था नै आउँछ नि त।
होइन, त्यो संयोग त्यस्तो परेको हुनसक्छ। तर यथार्थ कुरो के हो भन्दाखेरि वास्तवमा अहिले जो जनताले यो एक वर्षमा जति दुःख पाए नि, त्यो वास्तवमा हामी वास्तविकताभन्दा बाहिर। हाम्रो अध्यक्षले भन्ने गर्नुभएको छ, सत्यसँग नलड्नु, शक्तिसँग नझुक्नु। सत्य सत्य हुन्छ नि, जति गरे पनि सत्य आखिर सत्य हुन्छ। यथार्थ के हो भन्दाखेरि अहिलेको जुन हामीले जो सत्यलाई हामीले पछ्याउन सकेनौँ नि, जसका कारणले अहिले मुलुकले दुःख पाइरहेछ, नेपाली जनताले दुःख पाइरहेछ, हरेक क्षेत्र अस्तव्यस्त छ, शिक्षा, स्वास्थ्य, खानेपानी सबै क्षेत्र अस्तव्यस्त छ, विकास निर्माण सबै ठप्प छ।
होइन, फेरि एमाले त स्ट्रङ अपोजिसन छ संसदमा,
होइन, म भन्दैछु त्यो किन भयो भन्दाखेरि यहीँनिर हामीले विचार गर्नुपर्ने के हो भन्दाखेरि पहिलो दल जनताले 79 सालमा नेपाली काङ्ग्रेसले बनायो, दोस्रो ठुलो दल एमाले भयो, तेस्रोले नेतृत्व गर्दैछ। यो त प्रकृतिभन्दा सत्यभन्दा बाहिर गएर हामीले जुन खालको काम गऱ्यौँ नि, यसमा खास गरिकन यो नेपाली काङ्ग्रेस भन्ने पार्टी एउटा होइन, म भन्दैछु हो,
होइन? यहाँले बनाउनु, यहाँ पनि संविधान सभामा हुनुहुन्थ्यो नि त, यहाँले जुन बनाउनु भयो व्यवस्था अङ्कगणितको खेल,
यो के हो भन्दाखेरि नेपाली काङ्ग्रेसको अकर्मण्यताका कारणले, फेलियर लिडरसिपका कारणले अहिले प्रचण्डजीले तेस्रो पार्टीले सरकार बनाउने अवस्था। हामीले भन्यौँ 7 दिनको राष्ट्रपतिज्यूले दिएको समयभित्र तपाईँहरू सरकार बनाउने सही, एमालेलाई यो म्यान्डेट छैन, सरकारमा जाने, सरकार सत्ता चलाउने, प्रधानमन्त्री बन्ने कुनै पनि त्यो छैन, किनकि हामीलाई जनता, नेपाली जनताले दोस्रो पार्टी बनाएका छन्। हामीले त्यहाँ चासो देखाएनौँ, तर तिमीहरू 2 बजेसम्म पनि गरेनौ भने अन्तिममा सरकार त बनाउनु पर्थ्यो नि त। ठुलो दल कोही बन्न सकेन, बहुमत प्राप्त दल बन्न सकेनन्, ठुलो दलको नाताले नेपाली काङ्ग्रेस सकेन,
राष्ट्रपतिबाट शपथ ग्रहण गर्ने त ओलीजी नै हो नि।
होइन, ठुलो दल नेपाली काङ्ग्रेसले बनाउन सकेन, बहुमत कसैसँग थिएन। अनि 2 वा 2 भन्दा नेपालको संविधानको धारा 76 को 2 अन्तर्गत सरकार बनाउनमा तपाईँहरूले सक्नु भएन भने एमाले त्यसमा गर्छ, तर एमाले नेतृत्व गर्दैन है, किनकि हामीलाई त्यो म्यान्डेट छैन भनेर हामीले सरकार नबन्ने अवस्थामा गइसकेपछि नेकपा एमाले ठिकै छ नि त, नेकपा एमाले लिएको एउटा जुन बाटो छ, गन्तव्य छ, नेकपा एमालेको योजनामा हामीले समृद्ध नेपाल, सुखी नेपाली निर्माणको बाटोमा प्रचण्डजी अगाडि बढ्छन् भने हामी प्रचण्डजीलाई सहयोग गर्छौँ भन्यौँ। तर प्रचण्डजीले के गर्यो भन्दाखेरि यतातिर माओवादी के अरे नेपाली काङ्ग्रेसलाई पनि धोका दिए, लगत्तै 2 महिनापछि एमालेलाई धोका दिए। अब अहिले फेरि उनी अब आफ्नो गठबन्धनमा बिचमा रविजीलाई धोका दिए नि त। अब धोका अब तपाईँले भन्नु इनफ is enough. अब यो सरकार जति दिन टिक्छ नि देशमा, गठबन्धन सरकार गठबन्धन जोगाउनका लागि यो बनेको सरकार, गठबन्धनका नेतालाई भ्रष्टाचारबाट मुक्त गर्नका लागि बनेको सरकार, क्लिन चिट दिनका लागि बनेको सरकार, सुशासनमा फेल सरकार, जनताको लागि कुनै पनि काम गर्न नसकेको सरकार यो। अहिले यसको उद्देश्य एउटै छ। अब यसले ठुला पार्टी दुईटालाई धोका दिइसक्यो, अर्को नयाँ पार्टीलाई पनि धोका दिइसक्यो। अब यसको धोका दिने नाममा धोका दिने क्रम यसको जारी भएको कारणले अब यो टु मच भइसक्यो। अब यो
तर अवस्था कस्तो छ भन्दाखेरि अहिले एमाले सरकारमा आउन सक्ने देखिँदैन। अनि यो गठबन्धनमा यस्ता छन् व्यक्तिहरू जसलाई आफै प्रधानमन्त्री बन्नु परेको छ र यो गठबन्धन अगाडि जाँदासम्म हामीले के देख्यौँ भने यो मिलोमतो भइरहन्छ, सुशासन तोडिरहन्छ, भ्रष्टाचार बढिरहन्छ, तस्करी बढिरहन्छ, जनताले त्यस्तो बुझ्न थालिसके।
एमालेलाई कुनै रुचि छैन।
भनेपछि यही अवस्था रह्यो भने तपाईँको जनताको असन्तुष्टि बढ्दै जाँदा त त्यो सडकमा पोखिन सक्छ नि त, व्यवस्था नै सङ्कटमा पर्न सक्छ नि त, सक्दैन?
हो, एकदम तपाईँको कुरासँग म सहमत छु। त्यसैले अब यो इनफ हो। यो गठबन्धन, यो सरकार के अरे शेरबहादुरजीको बैशाखीमा जति दिन प्रचण्डजी प्रधानमन्त्री बन्छन् त्यति त्यति तपाईँले देख्नुभयो नि व्यवस्थामाथि प्रहार। अब प्रचण्डका कुरा छोडिदिउँ, लोकतन्त्रमाथि प्रहार हुन्छ, नेपालको संविधानमाथि प्रहार बढेको छ, कानुनमाथि संविधान प्रहार बढेको छ। त्यसपछि तपाईँले देख्नु अराजकता, हेर्नुहोस् त, जातका नाममा राज्य चाहियो, जातका नाममा प्रदेश सभाले गरेको निर्णय 2/3 बहुमतभन्दा बढीले गरेको निर्णय सर्वसम्मति जस्तो त्यो निर्णय भयो त्यहाँ। अनि बाहिरबाट जातका नाममा यो सरकारका मन्त्री हेर्नु धर्मका प्रचार गर्दैछन्। नेपाल सरकारका मन्त्री हुन् कि ती के हुन् त्यो जनताले हेरिरहेका छन्, त्यो भन्ने कुनै त्यो छैन। त्यसपछि महँगी हेर्नुहोस् त, आकाश हेरेर कहाँ पुगिसक्यो। अनि हामी सुशासनका कुरा गर्छौँ, जनतालाई राहत दिने कुरा गर्छौँ, विकास निर्माण टोटल्ली थप छ। काम गरेर निर्माण व्यवसाय काम गरेर पैसा पाएको अवस्था छैन। बैङ्कको अवस्था त्यही छ। नेपालको मौद्रिक नीति हेर्नुहोस् त, जनताले आफ्नो राखेका पैसा सहकारीको अवस्था अहिले हेर्नुहोस् त, सरकारले के नियन्त्रण गर्यो, बैङ्किङ सेक्टरमा के गर्यो?
त्यही त जनताले।
त्यस कारणले यो सरकार धेरै जति चाँडो यसले मार्ग प्रशस्त गर्छ, यसलाई त एक मिनट पनि त्यो एकजना नेपालगञ्जका रिगल भन्नेको केसमा जब अदालतले उल्ट्याइदिएपछि यदि यो सरकारसँग अलिकति नैतिकता थियो भने यसले त्यति बेलै राष्ट्रपति जस्तो संस्थालाई पनि बदनाम गर्यो, आफू पनि बदनाम भए र तिनले छोडेका माफी मिना दिएका व्यक्तिहरू चाहे त्यो चितवनका हुन्, चाहे पोखराका हुन्, चाहे नेपालगञ्जका हुन्, छुटेको भोलिपल्ट बलात्कार केसमा, छुटेको भोलिपल्ट अपहरणमा, छुटेको भोलिपल्ट मार्ने काट्ने काममा व्यस्त भए। हेर्नुहोस्, अनि त्यो सरकार त अपराधीहरूको संरक्षक भएन र।
अनि यति बलियो प्रतिपक्ष एमाले राष्ट्रपति र प्रधानमन्त्रीलाई किन सचेत गराउन सकेन, किन औँला उठाएर भन्न सकेन इनफ is enough, अब तपाईँहरू मार्ग प्रशस्त गर्नुहोस् भनेर? त्यही बेला रिगललाई छोड्दाखेरि अथवा रेशम चौधरीलाई जेलबाट मुक्ति दिँदाखेरि।
नेकपा एमाले यो विषयमा नेपाल सरकारको, यो गठबन्धन सरकारको एउटा दलको संयन्त्रको बैठकमा, अर्को चाहिँ नेपाल सरकारलाई सशक्त रूपमा पार्टीका अध्यक्षले संयन्त्रको बैठकमा र बाहिर पनि हाम्रो नेकपा एमालेको तर्फबाट हाम्रा सचेतकहरू सबैले दलको तर्फबाट यो विषयमा नेताहरूले विभिन्न फोरमहरूमा उठाएको तपाईँहरूले थाहा पाउनुभयो होला। हामीले उठायौँ, तर यो सरकारलाई किञ्चित पनि त्यो विषयमा अलिकति पनि चिन्ता जाहेर भएन। किनकि यो सरकार त कानुन र संविधानको धज्जी बनेकै दिनदेखि उडाउँदै आयो। राष्ट्रपतिको निर्वाचन नेपालको संविधानमा के भनिएको छ भन्दाखेरि एउटा लिङ्ग फरक, पुरुष राष्ट्रपति भयो भने उपराष्ट्रपति महिला बन्ने भनिसकेपछि, राष्ट्रपति पुरुषमा बनाइसकेपछि गठबन्धनकै जोसुकै भए पनि उपराष्ट्रपति महिला बनाउनु पर्थ्यो, त्यहाँ संविधानको ठाडो उल्लङ्घन गर्यो। त्यसपछि तपाईँले देख्नुभयो थुप्रै जोडिएका केसहरूमा अब यो सरकारले स्वयं त्यो कानुनको उल्लङ्घन, संविधानको उल्लङ्घन गर्दै हिँडेको छ। यो सरकारले ठाडो उल्लङ्घन। त्यस कारणले यो सरकारलाई सरकार भनेको संविधानको संरक्षक हो, पालक हो, पालनकर्ता पनि हो, कार्यान्वयन गराउने निकाय पनि हो। तर यो सरकारले संविधानमाथि धावा बोलेको अवस्था छ।
यस्तो गर्नको लागि यो शक्ति कहाँबाट प्राप्त हुन्छ दलहरूलाई? जनतालाई पेल्ने दल शक्ति,
यो नीति खराब भयो भने सुधार्न सकिँदो रहेछ।
नियत खराब भयो,
नियत खराब भयो सरकारको। नियत बनेको जुन जगमा हामीले बनायौँ,
कतिबाट आशीर्वाद पनि पाएको हुन्छ,
यो जुन जगमा हामीले बनायौँ नि, समृद्ध नेपाल सुखी नेपाल निर्माण गर्ने जगमा हामीले प्रचण्डलाई बनाएकै हो। तर प्रचण्डजीले त्यो सम्बन्ध तोडिसकेपछि एमालेको गन्तव्यमा, एमालेको एउटा सरकारको साझेदारी दलको दृष्टिकोण, सल्लाह, सहमतिमा अगाडि बढ्नुपर्नेमा प्रचण्डजीले यो सम्झौताको जुन हाम्रो मसी सुक्न नपाउँदै उहाँले फेरि अर्को बाटो लिनुभयो। र त्यो बाटो नै कस्तो हो भन्दाखेरि अब त्यति धेरै तल्लो शब्द प्रयोग नगरौँ, त्यति त हाम्रा गलत काममा इन्भल्भ भएकाले पनि गर्दैनन् भनौँ न, त्यसलाई नेपालीमा अर्कै शब्द भन्छन्।
त्यसलाई के भन्नुहुन्छ?
त्योभन्दा त्यसलाई पनि मात दिने गरी प्रचण्ड कमरेडले एमालेलाई धोका दिनुभयो। तर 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 म तपाईँले यति भन्छु, बार्दलीमा एक दिन प्रचण्ड फेरि पुग्नेछन्।
भन्न सक्ने जति शब्दमा भन्नुभयो भने के भन्नुहुन्छ? गद्दार भन्नुहुन्छ? बालकोटको बार्दलीमा
प्रचण्डजी बालकोटको बार्दली या प्रचण्ड जस्तैहरू कुनै मान्छेलाई फेरि बालकोटको बार्दलीले पर्खिरहेको छ।
शेरबहादुर देउवा नि पुग्ने सम्भावना छ।
म भन्दैछु हजुरलाई, फेरि बालकोटको बार्दली एकपटक चर्चामा आउनेछ, यो लेखेर राख्नुहोस्। बालकोटको बार्दली नपुगिकन कोही माइकालाल सिंहदरबारको कुर्सी पाउनेवाला छैन। अब एमाले विगतका सबै नेताहरूका कर्तुतहरूलाई कमन मिनिमम प्रोग्राम CPM भन्छ हामीले, किनभने विश्वास थियो, प्रधानमन्त्री बनायो, सभामुख चुन्यो, राष्ट्रपति एमालेलाई दिने भनिसकेपछि त्यो सम्झौतालाई, त्यो एमओयुलाई, त्यो अन्डरस्ट्यान्डिङलाई भत्काउने त एमाले भत्काएको हो र हो। अहिले के हो भन्दाखेरि अब बालकोटको बार्दलीबाट जसरी बालुवाटारबाट बालकोट पुर्याउने पनि तिनै हुन्, बालकोटमा गएर फेरि हात हल्लाउने पनि तिनै हुन्, र फेरि पनि बालकोटको बार्दलीले ती नेताको
बालकोटको बार्दली त्यति शक्तिशाली भइसक्यो कि अब हरेक सरकार बालकोटको बार्दलीले बनाउँछ।
छ त
यहाँ भन्नु,
नपुगी सुखै छैन, पुग्नै पर्छ। तर एमाले सत्ताको लिप्सामा जाँदैन। एमाले अहिले हतार छैन एमालेलाई।
हामीले प्रचण्डको एक वर्षको कार्यकाल कस्तो रह्यो सर्वसाधारणसँग पनि कुराकानी गरेका थियौँ, त्यो हेरौँ, फेरि कुराकानीको क्रममा अगाडि बढाउँला नि।
ठ्याक्क भन्नुपर्दा अहिलेका नेताहरूको सबै पोजिटिभ छैनन्। अहिले सिधै मान्छेहरू विदेशतिर पलायन हुने अवस्था छ। अहिले आर्थिक देशमा आर्थिक मन्दी भएको अवस्था छ। त्यसैले अहिले कुनै सरकारहरू अहिले नलायक भइसकेका छन्। यिनीहरूले धेरै सुधार गर्नुपर्ने अवस्था देखेको छु मैले।
मैले खासै प्रगति त देखिनँ यसमा। किन भन्नुहुन्छ भनेदेखि अब सबभन्दा धेरै घोटाला हुन त छानबिन गरेर घोटाला निक्लेको होला, घोटालै घोटाला घोटालै घोटाला, काण्डै काण्डा थुपार्छन्, अनि गएर त्यो काण्डको निराकरण कहीँ हुँदैन। दुई दिन तपाईँ जस्तो पत्रकारहरूले यसो घुमाइदिनुहुन्छ र तिनीहरूको आँट आँट हुन्छ है, त्यसपछि फेरि जस्ताको तस्तै हुन्छ। मैले खासै भयो जस्तो लाग्यो, गर्न त खोजेका हुन् प्रचण्डले पनि, नगरेको होइन, तर के भयो भन्दाखेरि उनलाई यो आफ्नो एकल सरकार छैन। अब सबै सरकारमा भएका ठुला पार्टी लगभग सबै मुछिएको जस्तो भयो, त्यही भएर गर्न गाह्रो भएर होला, खै खासै प्रगति देखिएन।
जनताहरूलाई डेलिभरी दिनुपर्थ्यो, डेलिभरी दिन सकिरहेका छैनन्। र त्यो कारण चाहिँ के हो पनि भन्दा एउटा त नेपालको भूबनावटको आधारमा पनि नेपालले त्यो जुन गर्न खोजिराखेको छ राज्यले त्यो गर्न नसक्ने कारण पनि एउटा कारण छँदैछ। यो जियो पोलिटिक्स त्यस्तो खालको छ भने अर्कोतिर यहाँ तपाईँको वामपन्थी र दक्षिणपन्थी को गठजोड भएको कारणले पनि कतिपय कुरा गर्न खोज्दा खोज्दै पनि नभएको यो सबै जनता सामु छर्लङ्गै छ।
सकेन। यो गठबन्धनको सरकारले गर्दा उसले ऊ डिमान्ड गर्छ, उसले उसले डिमान्ड गर्छ, जति सोचेको थियो त्यति चाहिँ गर्न नसकेको हो उसले। मेरो विचारमा असफलै छ।
म फेरि पनि स्वागत गर्छु नेकपा एमालेका पोलिट ब्युरो सदस्य नारदमुनि राणालाई हाम्रो स्टुडियोमा।
हस्, thank you.
अब यस्तो अवस्था छ, असन्तुष्टिहरू अहिले पनि बाहिर निक्लिरहेछन्। जुन सरकार बने पनि हिजो एमालेको सरकार बन्दा पनि जनता असन्तुष्ट नै देखिया थिए, अहिले पनि असन्तुष्ट नै छन् र केही व्यक्तिहरूले जनता सडकमा उतार्न थालिसके। त्यसबाट अब सबै ठुला दल सचेत हुने कि नहुने?
मैले अघि पनि भने हजुरलाई, यो इनफ is enough कार्यक्रमै हो, हाम्रो शीर्षकै त्यही छ, इनफ is enough भइसक्यो। जति दिन सरकारमा प्रचण्डजी रहन्छन्, यो गठबन्धन रहन्छ, यो कोaliसन फेरिएन भने, अघि जनताले भनिसक्यो डेलिभरी दिन सकेन, त्यो साँचो कुरा हो। सरकार के का लागि भन्दाखेरि जनताका लागि, राष्ट्रका लागि, विकास र समृद्धिका लागि, युवालाई रोजगारका लागि, शिक्षा स्वास्थ्यमा जनतालाई सजिलो गरी सुविधा दिनका लागि। तर सरकारले त्यो दिन सकेन। त्यो नदिन सकेकै कारणले, प्रचण्डकै कारणले व्यवस्थामाथि प्रहार भयो, लोकतन्त्रमाथि प्रहार, संविधानमाथि प्रहार, कानुनमाथि प्रहार भयो। अघि तपाईँले भन्नुभयो मान्छेहरूले, विभिन्न किसिमको व्यक्तिहरूले, अराजक व्यक्तिहरू भन्छु म, अराजक व्यक्तिहरूले अराजक क्रियाकलापको माध्यमबाट तपाईँले देख्नुभयो। तर लोकतन्त्र, लोकतान्त्रिक व्यवस्थाभन्दा अर्को राम्रो व्यवस्था संसारमा छैन। र नेपालमा हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याइसकेपछि सरकारले व्यवस्था ठिक छ त व्यवस्थालाई लिड गर्ने पात्र ठिक भएन।
यहाँ त अहिले कस्तो अवस्था छ भने सरकारलाई गाली मात्र गर्यो भने पनि प्रतिगामी भइन्छ। नेताहरू यसरी लाग्नुहुन्छ। हिजो ओलीजीले भन्नुहुन्थ्यो त्यो सबै अरिङ्गालको गोलो लगाइदिन्छु भनेर, आज अरू दल यो गठबन्धनका नेताहरू अरिङ्गालको गोलो चाहिँ टोक्न आउँछन्, डस्न आउँछन्। किन यस्तो भइरहेछ यो देशमा?
यही त यो गठबन्धनको सत्ताको धङधङ्गी हो त्यो। मैले पनि सुने
विरोध गर्न नपाइने लोकतन्त्रमा
टेलिभिजनमा एकजनाले त्यसैको कुरा गर्नुभयो होला, लुम्बिनीतर्फको मान्छेको हो। यही हो यो सत्ताको धङधङ्गी, पैसा र पावरको धङधङ्गी। हामी गठबन्धनवादीहरूलाई कानुन लाग्दैन, संविधान मान्दैनौँ, अराजकता चाहिन्छ, सुशासन चाहिँदैन, भ्रष्टाचार गरेको लागि हामीलाई खुल्ला छ, यस्ता खालका जुन उनीहरू सोच बोकेर अहिले जुन चाहे प्रदेशका कुरा गरौँ, अब आज मात्रै हेटौडामा मुख्यमन्त्रीहरूको एउटा संयुक्त भेला भयो आज भनेपछि सरकार कहाँ छ? नेपालको संविधानमा हामीले गाएको राष्ट्रिय गान संयुक्त थुङ्गा फुलका हामी भनेर गीत गायौँ। यो देशमा नेपाल सरकार यदि भइदिएको भए एकजना व्यक्तिले पुरानो
जनतालाई मर्न खाडी जानु पर्दैन थियो।
श्रीमान गम्भीरवाला जुन लगाएर गाए, सरकार कहाँ छ? नाङ्गो रूपले अहिले जनतामाथि जुन खालको व्यथितिहरू थोपारिँदैछन्, महँगीहरू थोपारिँदैछन्, जनताले कुनै खालको डेलिभरी दिन नसक्दा, जनताले माग्न जाँदा, जनताले आफ्नो कुरा राख्न जाँदा सुनवाई हुँदैन। एमालेसँग त्यो कुरा सङ्कल्प यात्राको दौरानमा जनताले पोखे, डेलिगेसन ठाउँ ठाउँ ज्ञापन पत्र बुझाए, हामीले मल पाएनौँ, हामीलाई महँगी भयो।
हिजो एमालेको सरकार हुँदाखेरि पनि त जनताले डेलिभरी पाएन भनेकै हुन्, त्यो बेला किन हुन सकेन?
यी सबै कुराहरू
कि अब कोरोनालाई बहाना बनाएर हामी गर्न सकेनौँ भन्नु मिल्छ?
त्यसो होइन। नेकपा एमालेको सरकार हुँदा जनताहरू आशावादी थिए, वृद्ध बाबाहरू आशावादी थिए, एकल महिलाहरू अपाङ्गहरू आशावादी थिए, सशस्त्र विद्रोहमा घाइते भएकाहरूलाई हामीले राहत दियौँ, वृद्ध मामाहरूको हामीले वृद्ध भत्ताहरू वृद्धि गऱ्यौँ, गाउँ गाउँमा हामीले पालिका पालिका वडा वडामा हामीले पैसा पुर्यायौँ,
तर जनताहरूले अति विश्वास गरेर पठाएको
गाउँ गाउँमा उद्योग खोल्यौँ, गाउँ गाउँमा ग्रामीण उद्योग खोल्यौँ, गाउँ गाउँमा हामीले 396 अस्पताल एकै दिन बनायौँ।
तर जनताले अति विश्वास गरेर पठाएको नेकपाले कुनै केही गर्न सकेन।
हो, म भन्दैछु, एकदम गरेँ, म भन्दैछु नेकपा होइन, नेकपा टुट्यो त्यो साँचो कुरा हो, तर नेकपा एमाले जुन आफ्नो चुनावी घोषणापत्रमा लेखिएका विषयहरू थिए, कुनै 5 वर्षका थिए, कुनै 10 वर्षका थिए।
नेकपा त टुट्यो फुट्यो।
हामीले 10 वर्षमा 10,000 मेगावाट बनाउँछु भनेका थियौँ, तर संयोग कस्तो पर्यो भन्दाखेरि हामी निर्वाचित भयौँ 74मा, हामी नेकपा भयौँ र नेकपा भइसकेपछि हामीले जुन खालको डेलिभरी दिनु पर्थ्यो, पहिलो वर्ष नयाँ संविधान 72 सालमा जारी भइसकेपछि संविधान अनुकूलका सङ्घीय कानुनहरू, थुप्रै कानुनहरू हामीले परिमार्जन गर्यौँ। जहाँ 5 को सरकार लेखेको थियो, नेपाल सरकार लेख्नुपर्ने। त्यसपछि तपाईँका विभिन्न नयाँ भौगोलिक संरचना अनुसार जुन प्रदेशहरू विभाजन भए, प्रदेश तह अनुसारको कानुनहरू बनाउनु पर्ने थियो। कर्मचारी समायोजनको एउटा चुनौती थियो। एक वर्ष हामीलाई वास्तवमा साँच्चै भन्नुपर्दाखेरि सङ्घीयतालाई स्मुथली कार्यान्वयन गर्नका लागि चाहिने आवश्यक कानुनहरू निर्माणमा लगभग हामीले 400 भन्दा बढी कानुनहरू हामीले संशोधन गऱ्यौँ, निर्माण गऱ्यौँ।
तर फेरि एमालेलाई नै के आरोप आयो भन्दाखेरि सङ्घीयता रुचाएन एमाले र त्यही भएर अधिकार दिएन भन्ने आरोप एमाले ठुलो सहनु परेको छ।
होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान नेकपा एमालेको अगुवाईमा, नेकपा एमालेको अडानमा जारी भएको कुरा चाहिँ साँचो हो। अनि जसको अडानमा, जसको जगमा, जसको सहभागितामा जुन संविधान निर्माण हुन्छ अनि एमाले संहिता मन पराएन भन्ने कुरा होइन,
तर अधिकार दिन चाहेन भन्ने कुरा आयो हिजोका दिनमा,
त्यो संविधानमा लेखेकै छ नि।
कानुनै बनाएन।
होइन, मैले भने अघि तपाईँलाई 400 भन्दा बढी कानुनहरू केही नयाँ केही संशोधन गरेर हामी निर्माण गऱ्यौँ। पहिलो वर्ष हामीलाई त्यो चुनौती थियो। दोस्रो वर्षमा हामी जब समृद्धि के अरे नेपाल समृद्ध सुखी नेपाली समृद्ध नेपाल निर्माण गर्ने जब हामीले एउटा रोडम्याप तयार गऱ्यौँ, एउटा राष्ट्रिय आकाङ्क्षा, एउटा गन्तव्य लिएर अगाडि बढ्यौँ, त्यसका लागि नेकपा एमाले यति गति लियो, यति गति लियो कि म तपाईँलाई भन्दैछु 165वटा निर्वाचन क्षेत्र थिए, रणनीतिक सडक सुरुवात गऱ्यौँ, 753 पालिकाहरू थिए, सबै पालिकामा एउटा एउटा स्वास्थ्य उपचार केन्द्रहरू भनेर हामीले त्यसमा एउटा अभियानकै रूपमा एकै दिन 396वटा अस्पताल हामीले सुरुवात गऱ्यौँ। त्यसै गरिकन पालिका केन्द्र जोड्ने बाटाहरू त्यसरी निर्माण गऱ्यौँ। स्मार्ट सिटीहरू तपाईँले देख्नुभयो, यो क्षेत्रीय सहरी विकास परियोजनाहरू एमालेकै पालामा सुरु भयो। मेरै कैलाली के अरे सुदूरपश्चिमकै कुरा गर्नु, 4वटा नगरपालिकामा 7 अरब पैसा हामीले सुरुवात गऱ्यौँ।
तर हामी नेपाली कति अभागी छौँ भन्दाखेरि हामीले स्थिर सरकार कहिले देख्न पाएनौँ, जसले गर्दाखेरि विकासका गतिहरू सुस्त भए। अब यहाँलाई त के अस्थिर सरकारको त के भन्नु पर्यो, यहाँ त एउटा 13 दिन मन्त्री भएर पनि निक्लिनु भयो। केही चाहिँ अब यसलाई हामीले सुखको कुरा नभनौँ, दुःखकै कुरा भनौँ। भनेपछि जताबाट पनि कहिले विदेशी चलखेल भनिन्छ, कहिले अदालतको प्रहार भनिन्छ, अथवा कहिले पार्टीभित्रकै नेताहरूको चलखेलका कारण सरकारहरू अस्थिर बन्दै गएका छन्, जसले गर्दा समृद्धि हासिल गर्न सके छैन देशले र जनताहरू असन्तुष्ट बन्दैछन्। त्यतातिर पनि सोध्ने नि त, प्रतिपक्ष र सत्तापक्ष भनेर सोद्धाखेरि यहाँ जनताहरूको असन्तुष्टिको त कसले मूल्याङ्कन गर्ने, कसले हेर्ने त्यसलाई?
तपाईँले राम्रो प्रसङ्ग उठाउनुभयो। मुलुक अथवा नेपाल हाम्रो जुन अवस्थामा छ अहिले, त्यसको एउटा कारण चाहिँ अस्थिरता नै हो। यो कुरासँग म सहमत छु। हामीले 74को निर्वाचनमा जाँदा स्थिर सरकार दिन्छु भनेका थियौँ। स्थिरता बिना सुशासन र विकास, शान्ति बिना विकास र समृद्धि सम्भव छैन। त्यसैले नेकपा एमाले यो एजेन्डालाई प्राथमिकतामा राखेर देशै टुक्र्याउँछु भन्ने शक्ति सीके राउतको म कुरा गरौँ, अलग देश बनाउँछु म देशलाई अलग मुलुक बनाउँछु भन्नेले शान्ति प्रक्रियामा ल्यायौँ। राष्ट्रिय सभा गृहमा हामीले सम्झौता गरेर उहाँलाई आज चुनाव लडेर उहाँ सांसद हुनुहुन्छ। कमरेड विप्लव, उहाँको टिम, सिङ्गो टिमलाई भूमिगत हुनुहुन्थ्यो, उहाँलाई हामीले खुला राजनीतिमा ल्याएर उहाँलाई चाहिँ शान्ति प्रक्रियामा रूपान्तरण गऱ्यौँ।
उहाँ पनि असन्तुष्ट नै हुनुहुन्छ अहिले।
शान्ति बिना विकास सम्भव छैन है। राजनीतिक लडाइँ धेरै लडियो, राणा फाल्यो, पञ्चायत फाल्यो, लोकतान्त्रिक गणतन्त्रमा आइसक्यो। अब हाम्रो बाटो भनेको विकास र समृद्धिको। अब हामी राजनीतिक दलहरू सरकारमा जोसुकै जाओस्, अबको यात्रा भनेको राजनीतिक लडाइँ होइन।
विकास र समृद्धिको यात्रा हो। जनतालाई कसरी बढीभन्दा बढी डेलिभरी दिने, सुखी बनाउने, खुसी बनाउने, विकास गर्ने, आर्थिक उन्नति प्रगति कसरी गर्ने, त्यो देशमा केन्द्रित हुन सकेन।
तर हाम्रो देशमा त
किन? अस्थिरताको कारणले, अस्थिर राजनीतिको कारणले। अघि तपाईँले बडा राम्रो कुरा जोड्नुभयो, कसको इसारामा भयो त यो कामहरू, कसले गरिरहेछ पर्दा पछाडिबाट? यो सरकारलाई त तपाईँले सुन्नुभयो, अहिलेको देशको प्रधानमन्त्रीले नै ओलीजी अलि राष्ट्रियताप्रति बढी गम्भीर हुनुभयो, यो छिमेकीका लागि कम्फर्टेबल भएन भन्नुभयो। यो कम्फर्टेबल सरकार हो, जनताको सरकार होइन। यो नेपालको सरकार अहिले जो प्रचण्डजीको नेतृत्वमा छ, यो प्रभुहरूलाई खुसी बनाउनको लागि सायद त्यसैले होला छिमेकी मुलुकमा जाँदा नेपालमा भएको ऊर्जा तिमीलाई बाहेक कसैलाई दिन्न भने सम्झौता गरेर
हाम्रो राष्ट्रियता सङ्कटमा छ यहाँ भन्ने अरू यहाँले भन्नुभयो।
तिमीलाई भन्दा अरूलाई दिन्न भनेर आउनुभयो, भयो समस्या। के का लागि भन्दाखेरि मेरो कुर्सी चाहिँ जोगिराख्नुपर्छ, नेपालको भयभरको नदी नाला खोला लैजाऊ, जसका कारण अर्को छिमेकी रिसायो भन्ने आयो। बीआरआई अन्तर्गतका प्रोजेक्टहरू
यहाँले अघि भन्नुभयो राजनीति भने जनताको लागि गर्नुपर्छ, जनताको सुखको लागि गर्नुपर्छ, जनताको समृद्धिको लागि गर्नुपर्छ। तर हामी कस्तो देख्छौँ भन्दाखेरि यहाँ नेताहरू आफ्नो समृद्धि, आफ्नो सुख, आफ्नो विलासिताको लागि राजनीति गरिरहेछ। यहाँले अनुभव गर्नुभएको छ यो बितेको एक वर्षमा त्यो कुरा अझ बढेर गएको छ भनेर?
त्यो
यो 17 वर्षमा त झन् के हो के हो।
त छर्लङ्गै छ त, त्यो त घाम जत्तिकै छर्लङ्ग छ त। एउटा तपाईँ जस्तै एउटा मिडिया र अनलाइनमा मैले हेरेको थिएँ, एकजना नेताका नाता गोता श्रृङ्खलाबद्ध रूपमा पर्दा न भाइ छुट्छ, न छोरा छुट्छ, न छोरी छुट्छ, न बुहारी छुट्छ, न भान्जा छुट्छ, न ज्वाइँ छुट्छ, काहीँ कोही पनि छुटेको छैन। जति उहाँको त्यो हाइरार्कीमा नातागोताहरू छन् नि, तकमा दिनुपर्छ त्यस्तो नेतालाई। नेपोटिजम भन्छ नि, नेपोटिजम बादको अब नेपाल कुनै बेला चर्चा हुनेछ कि nepotism in Nepal belong to dot dot comrade भनेर आउँछ।
यसमा
प्रचण्डजीले त्यसको तकमा पाउनुहुन्छ।
यहाँहरूले अब दुःखको कुरा भए पनि त्यसलाई एउटा गर्व गर्ने कुरा कसरी लिउँ भन्दाखेरि केपी ओलीको सन्तान भएन र उहाँले नेपोटिजम गर्न पाउनु भएन, त्यसरी पनि लिन पाउला नि, न त अरूले गरेका छन् है
होइन, यो एमालेमा कसैले गरेका छैनन् त्यस्तो।
एमालेमा पनि।
नेकपा एमाले एउटा इतिहास बोकेको पार्टी हो। मार्क्सवाद, लेनिनवाद र जनताको बहुदलीय जनवादको जगमा यो मुलुकलाई समृद्धिको दिशातर्फ लैजाने स्पष्ट गन्तव्य बोकेर अगाडि बढेको पार्टी भएको नाताले तपाईँले देख्नुभयो होला, हाम्रा पार्टीमा पनि नेताका श्रीमतीहरू छन्, तर उहाँहरूको फरक फरक भूमिका छ। उहाँहरू चुनाव जितेर लडेर आउनु भएको देख्नु भएको छ तपाईँले, उनको योगदान पनि छुट्टै छ। तर यो छैन कि एउटा जुन मैले अघि माओवादी केन्द्रका अध्यक्षको चर्चा गरेँ प्रधानमन्त्रीजीको, तपाईँले हिजोसम्म एक कुनै त्यस्तो दिन छैन जहाँ उहाँले नेपोटिजमलाई लागू गर्नुभएको छैन। सेनाको हेलिकप्टर लिएर नातिनीको घर जान्छन्, बिहामा जनवादी बिहा तपाईँले देख्नुभयो, 5 स्टारमा भएको कुराहरू ठिक छ, उहाँहरूसँग थियो गर्नुभयो। तर एउटा क्रान्तिकी, एउटा जनयुद्ध तपाईँले भने उहाँकै शब्द, तपाईँकै शब्द साप्टेल भन्न चाहन्छु, विद्रोहबाट आएका नेताहरूको ब्यागका कुराहरू हेर्नुभयो भने, सेन्डलका कुरा हेर्नुभयो भने धेरै कुराहरू छन् होइन, त्यो उहाँहरूका व्यक्तिगत कुराहरू होलान्। तर एउटा सर्वहारा श्रमजीवी वर्गको प्रतित्व गर्ने पार्टीको नेताले यो कहाँबाट ल्यायो, कहाँबाट पायो यो चप्पल? यो मैले भनिरहेको छैन,
तर जनताले त्यो सोध्यो भने जनता प्रतिगामी भइदिन्छन्,
माओवादीकै नेताहरूले जो घाइतेहरू भन्छु म, खास गरिकन पूर्व लडाकुहरूले आक्रोश पोखेको देख्दा मलाई साँच्चै नै
जनताले सोध्यो भने जनता प्रतिगामी हुन्छन्। मैले फेरि भनिहालेँ यताको प्रश्नहरू
यो वास्तवमा जनताले सोधेको कुरा जनताको अधिकारको विषय हो। सरकार जनताको लागि काम नगरेपछि जनताले त्यो प्रश्न राख्छ।
म जाँदा जाँदै सोधेँ, छोटो उत्तर। यहाँ देख्नुहुन्छ अब यो व्यवस्था नि सङ्कटमा छ भन्ने, कि यो नेताहरू चाहिँ अलि भएनन्, अलि काम लाग्दा भएनन्, युवाहरू अब आउनुपर्छ भन्ने यहाँलाई लागेको छ।
यो सरकारले युवाको पनि त देख्नुभयो नि त। युवा भनेको उमेरले युवा होइन कि युवा पार्टीहरू त देख्नुभयो नि त, नयाँ जन्मेका पार्टीहरूको पेपरहरू रङ्गिएको कुरा त थाहा छ नि त।
शक्तिका हिसाबमा त केपी ओली भन्दा युवा त कोही पनि हुन्न।
त्यो त अब त्यसैले उमेरले होइन, विचारले, इच्छाले, योजनाले, दृष्टिकोणले त्यो क्षमता अहिले 72 वर्ष युवा तन्नेरी अध्यक्ष कमरेड केपी शर्मा ओलीमा छ।
मैले अर्को एउटा कुरा
र अहिलेका उमेरका युवाहरूको त तपाईँले पेपर रङ्गिएबाट मैले धेरै भन्नु परेन, पेपरमा छ।
अब एक शब्दमा सोधेँ, यहाँले व्यवस्था नै सङ्कटमा देख्नु भएको छ कि छैन?
यो गठबन्धनका कारणले व्यवस्थामाथि जुन प्रश्न चिन्ह उठेको छ, त्यसैले यो सरकारले जति छिटो मार्ग प्रशस्त गर्छ त्यति छिटो व्यवस्थाप्रति जनताको विश्वास बढ्छ, जनविश्वास बढ्छ, राष्ट्र राष्ट्रियता खतराबाट मुक्त हुन्छ।
अनि त्यो पछि एमालेको समर्थनमा शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने कि देश मध्यावधिमा जाने?
अब यो सरकारले मार्ग प्रशस्त गरेपछि नेकपा एमाले त्यसपछि आफ्नो डिसिजन गर्छ।
केही चाहियो, जनतालाई बाँच्ने आधार चाहियो, दिनुपर्छ। त्यो दलहरूले दिने हो, नेताहरूले दिने हो। र जहाँ असन्तुष्टि छ त्यो असन्तुष्टि कायम भइरहनु हुँदैन। हवस् त, आजको इनफ is enough यति नै। भोलि अर्को मुद्दासहित उपस्थित हुने नै छौँ। तबसम्मलाई औँला उठाएर भनौँ, इनफ is enough, अब अति भयो।